हेलो एभ्रिवान, हामीले बायोलोजीमा चाहिँ इक्जाम राम्रो गर्दा गर्दा पनि केही कमन मिस्टेकहरू भएर आउँछ जुन हामीले थाहा नपाएर बिग्रिरहेको हुन्छ, त्यसलाई हेरौँ है त। सबभन्दा पहिला चाहिँ हाम्रो बायोलोजीको इक्जाममा बोटनी र जुलोजीको क्वेसन पेपरको एन्सर सिटहरू कहाँ लेख्ने भन्ने कुरा चाहिँ कन्फ्युज हुन्छ है। कलेजहरूले पहिला चाहिँ बोटनी जुलोजी छुट्टा छुट्टै लेख्न लागेको हुन्छ, त्यही भएर यो कन्फ्युज हुन्छ। त्यही भएर के गर्ने, यो क्वेसन पेपरमै लेखिदिएको हुन्छ। यहाँ हेरेर please complete first section botany and then section 2 zoology, answer of each section should be separate in the same answer sheet भनेको एउटै पेपरमा, सेम पेपरमा पहिला बोटनी गर्ने, त्यसपछि के गर्ने जुलोजी गर्ने, र मिक्स नगर्ने भन्छ। अब यो पहिलाको, योभन्दा पहिलाको वर्षको हो, यदि केही चेन्जेसहरू आएको रहेछ भने पनि त्यही नै भन्छ, अथवा चाहिँ जो इक्जाममा गार्ड बनाउनुहुन्छ, इन्भिजिलेटर जो आउँछ उसले नै के गरिदिन्छन्, तिमीहरूलाई इन्फर्म गरिदिन्छन्। त्यसको लागि चाहिँ माइन्डमा स्ट्रेस लिन आवश्यक छैन। तर यदि कन्फ्युज भयो भने क्वेसन पेपर राम्रोसँग हेर्ने अनि त्यहाँ सोधेर मात्रै लेख्ने है, किनभने यो नेपाल हो, जहिले चेन्ज भइरहन्छ। तर अहिलेसम्मकोमा चाहिँ एउटै पेपर आउँछ, एउटा पेपरमा एक साइडमा जुलोजी लेख्ने, एक साइडमा बोटनी लेख्ने। यहाँ क्वेसनले भन्नेअनुसार बोटनी पहिला गर्ने अनि जुलोजी पहिला गर्ने, जुन गरे नि भयो, तर पेपर चाहिँ छुट्टा छुट्टै गरिदिनु पऱ्यो। अनि त्यसको एक घन्टापछि चाहिँ एमसिक्यू आउँछ, एमसिक्यू पनि त्यही अनुसारले सल्भ गर्ने है त। अब अर्को छ पोर टाइम म्यानेजमेन्ट। हामी चाहिँ के गर्छौँ भन्दा बोटनी गरेको भने जुलोजी, बोटनी जुलोजी गर्दाखेरि चाहिँ एउटालाई एकदम लामो टाइम दिन्छौँ। जस्तै लङ क्वेसनलाई म्याक्सिमम् तिमीले 20 मिनटभन्दा दिनु हुँदैन है, टाइम म्यानेजमेन्ट गर। सर्ट क्वेसनको लागि म्याक्सिमम् भनेको 10 मिनट्स जति दिँदा बेटर हुन्छ, र एमसिक्यूको लागि चाहिँ लगभग 1 मिनट जति दिँदाखेरि केही फरक पर्दैन। अब यही अनुसार गऱ्यो भने चाहिँ अब हामीलाई थाहा छ, हाम्रो त 1.5 प्लस 1.5 गरेर 3 आवर हुन्छ। त्यही भएर चाहिँ तिमीले एउटै क्वेसन धेरै बेर गर्यौ होइन, एउटा क्वेसन धेरै बेर गर्यो, उता एउटा क्वेसन छुट्यो भने त्यो चाहिँ राम्रो हुनु कदापि। किनभने हेर है त, लङ क्वेसन चाहिँ तिम्रो 8 मार्क्सको हो, तिमीले जति मोटी जति गरे नि 7 आउला अरे, उतापट्टि तिमीले एउटा क्वेसनै छुट्यायो भने 4 मार्क्स त यत्तिकै गयो नि त। त्यही भएर चाहिँ यस्तो गर्नुभन्दा सबैलाई चाहिँ इक्वल टाइम दिएर दिने, एउटैमा धेरै लेख्दै 8बाट 10 नम्बर आउने होइन, 10बाट 20 नम्बर आउने होइन, जति लेख्नुपर्ने हो त्यति लेख्ने, टाइम म्यानेजमेन्ट गर्ने। र पहिला चाहिँ हतार मजाले लेख्ने, पछि हतारमा चाहिँ सबै एन्सर गडबड गर्ने, त्यस्तो टाइपले गऱ्यो भने राम्रो नम्बर चाहिँ आउँदैन। अर्को हेरौँ, हामीले के गर्छौँ भन्दा क्वेसनै नपढिकन एन्सर लेख्न सुरु गरिदिन्छौँ कि, किनभने क्वेसन त्यहाँ आजकल चाहिँ के हुन्छ, त्यसले क्वेसनहरू सोधिरहेको हुन्छ, अनि त्यसको अलिकति फिट त्यसको ब्याकग्राउन्ड गरिरहेको हुन्छ। तिमीले एउटा क्वेसन सोचिरहेको हुन्छौ, त्यो वर्ड देख्छौ अनि एन्सर लेखिदिइहाल्छौ। यो अझ 11मा बढी समस्या आउँछ। जस्तै लामार्किजम र डार्विनिजमको क्वेसनमा झुकिरहेको हुन्छ मान्छे 11को घन्टा हो है। अब 12मा हो भने पनि मान्छेहरू चाहिँ एउटा क्वेसन सोधे origin and conduction of heartbeat सोधिरहेछ, लेख्ने बेला के लेखिदिरहेको हुन्छ, इन्टरनल स्ट्रक्चर लेखिदिरहेको हुन्छ। र सबभन्दा पहिला के गर्ने, क्वेसन राम्रोसँग पढ्ने, टाइम लिने, अनि बल्ल लेख्ने स्टार्ट गर्ने। फर इक्जाम्पल यहाँ आएर है त, यहाँ के सोधेको छ हेर्नु, यो लास्ट इयर क्वेसन है। Human alimentary canal is complete design for ingestion, digestion, absorption, assimilation and egestion process. यहाँसम्म यसले केही क्वेसनै सोधे होइन, खालि यो रमाइलोको लागि मात्रै लेखेको, यसले झुकाउनको लागि मात्रै है। Draw well label diagram of human digestive system भनेको छ। ड्र भनेपछि एउटा काम लगायो नि त, काम लगाएको चाहिँ नम्बर कति छ, 2 नम्बर छ, त्यो भएर मार्किङ हेर्ने। अनि explain the part of alimentary canal भनेको छ। अब के भनेको छ, एलिमेन्ट्री क्यानलको बारेमा पहिला फिगर बनाउने, फिगर बनाएपछि एलिमेन्ट्री क्यानल भनेको माउथदेखि एनससम्मको पार्टहरूको नाम सरर लेख्दै त्यसको बारेमा चाहिँ के गर्नु पऱ्यो, एक्सप्लेन गर्नु पऱ्यो। त्यो कति नम्बरको रहेछ, 5 मार्क्सको रहेछ। लास्टमा टेल क्वेसन पनि छुट्टा छ, what would happen if bile duct become block भनेको छ। अब यहाँ फङ्सन अफ बाइल डक्ट भनेर सोधेको भए सबैले मिलाउँथ्यो। यहाँ के सोध्यो, what happen if the bile duct become block. Bile duct बन्द भयो भने के हुन्छ, बाइल डक्ट बन्द भयो भने लिभरमा आएको जुन बाइल जुस हुन्छ त्यो कहाँ आउन पाउँदैन, तिम्रो चाहिँ स्टोमकमा आउनु, के अरे इन्टेस्टाइनमा आउनु पाउँदैन, ड्युडेनममा आउनु पाउँदैन, जसले गर्दाखेरि चाहिँ फ्याट डाइजेसनमा हेल्प गर्ने हो नि त बाइल जुसले, त्यसमा चाहिँ तिम्रो फ्याट डाइजेसन हुन पाउँदैन भनेर चाहिँ भन्नु पऱ्यो। यसरी चाहिँ क्वेसन चाहिँ झुक्काएर अथवा चाहिँ लामो गरेर सोध्छ, तर एकदम ठन्डा दिमागले सोधेको के हो त्यसलाई बुझेर मात्रै लेख्ने प्रयास गर। यति हतारमा ए यहाँ त फिजियोलोजिस्ट माथिबाट यो माथिको लाइन हेर्दाखेरि यति समय हेर्दाखेरि फिजियोलोजी हो कि जस्तो देखिन्छ, तर फिजियोलोजी सोधेको रहेछ कि एलिमेन्ट्री क्यानल अनि त्यसको फिगर सोधेको रहेछ। त्यो भएर चाहिँ हेर्दा जम्मा 5 नम्बरको आएको छ भने चाहिँ कति एक्सप्लेन गरेँ, ठिक्क एक्सप्लेन गरे हुँदो रहेछ होइन, फिगर राम्रो बनाउनु पर्दो रहेछ, यो कुरा चाहिँ ध्यान दिने है। अर्को क्वेसन हेरौँ न, human ear is concern with hearing and equilibrium, यहाँसम्म क्वेसनै छैन यो। त्यसपछि With the help of label diagram भनेको पहिला लेबल डायग्राम बनाऊ भन्यो। लेबल डायग्राम कति नम्बर छ? 2 नम्बर छ। त्यसपछि explain the structure of human ear, अनि ह्युमन इयरको स्ट्रक्चरको बारेमा एक्सप्लेन गर्ने, इन्टरनल इयर, एक्सटर्नल इयर अथवा चाहिँ मिडल इयर सबको बारेमा एक्सप्लेन गर्ने। अनि एउटा क्वेसन सोध्यो, tail question, what will happen if the opening of Eustachian tube become block. यहाँ पनि त्यही सोधेको भनेको स्टाचियन ट्युब भनेको मिडल इयरमा गएर जोडिन्छ, जसले चाहिँ के गर्छ, बाहिर एक्सटर्नल इन्भाइरोमेन्ट र मिडल इयरको बिचको इयर प्रेसरलाई चाहिँ मेन्टेन गर्छ। फङ्सन हो नि त, फङ्सन गर्न सक्दैन भनेको भित्र र बाहिरको प्रेसर मेन्टेन गर्न सक्दैन। यो इन्डाइरेक्टली के सोधेको त, तिमीलाई फङ्सन सोधेको हो भनेर बुझ्नु पऱ्यो। यो चाहिँ कमन सेन्स भन्ने कुरा चाहिँ लगाउनु पर्छ है। हच्चुवामा अब हाम्रो चाहिँ बानी छ नि त चिट सार्ने, अब चिटमा चाहिँ एउटा होला अरे, अथवा किताब च्यातेर एउटा लैरा होला अरे, एउटा वर्ड देख्यो भट्ट क्वेसन नपढिकन 2 नम्बरको लागि 5 पेज सारिदिरहेको छ होइन। त्यस्तो गर्नभन्दा एकचोटि ठन्डा दिमागले क्वेसन पढ्ने, के सोधेको छ अनि बल्ल लेख्ने। अर्को हेर, drawing diagram in hurry and poorly भनेको छ है। यो भनेको चाहिँ के हो त, त्यहाँ हेर है त। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यो फिगर बनाएको छौँ हामीले, के बनाएको पत्तो अत्तो छैन। हेर त, हतार हतार टेस्टिज बनाएको छ, ल आँखा बनाएको जस्तो, नाक बनाएको जस्तो बनाएको छ, मेन पार्ट बनाएको छ, हेयर लेखाएको छ, जे पायो त्यही लेखाएको छ। यस्तो फिगरले नम्बर आउँछ होला त? झन् इम्प्रेसन के हुन्छ, डाउन हुन्छ टिचरको, अरू पनि हावा लेखाएर रहेछ भने काट्नु। त्यही भएर चाहिँ अलिकति कमन सेन्स लगाऊ कि एकाडेमिक खालको फिगर बनाउने होइन, अलिकति सेन्सिटिभ हुने इक्जाम हो नि त होइन, त्यही अनुसार गर्नु पऱ्यो। जतिसुकै बाटा चोरे पनि होइन, मोबाइलबाट तिमीहरूले हेर्ला लुकेर हेरे पनि चित्र त आफै बनाउनुपर्छ। त्यही भएर ड्रइङ चाहिँ मस्त घरमा प्र्याक्टिस गर्नु पऱ्यो। यो बायोलोजीमा चोरेर ए प्लस ल्याउँछु भन्ने नसोचे पनि हुन्छ, चोर्न त केहीमा पनि नचोरे हुन्छ भन्न खोजेको मतलब चोरे पनि केही हुन्न कि, फिगरै जाने छैन, लेबलिङै जाने छैन भने त्यो मोबाइलमा हेरेर अथवा चाहिँ बाहिरबाट हेरेर साथीको हेरेर फिगर त राम्रो हुँदैन होइन। त्यही भएर चाहिँ अलिकति घरमा प्र्याक्टिस गर्नु होला, यसलाई राम्रोसँग हतार नगरिकन राम्रोसँग फिगर बनाएर बस्नु। अब यसमा अर्को छ कमन सेन्सको युज। अब जस्तै के के क्वेसनहरू हुन्छ बायोलोजीमा, जस्तै पोल्ट्री फार्मिङ होइन, पोल्ट्री फार्मिङ, फिस फार्मिङ, यस्ता कमन सेन्सका, अनि त्यसपछि डाइजेस्टिभ सिस्टममा यस्ता कुराहरू चाहिँ के के कमन सेन्सका कुरा आउँछन् कि तिमीले आफ्नै हिसाबले पोल्ट्री फार्मिङ कुखुरा पाल्ने तरिका थाहा हुँदैन मान्छेलाई, ठ्याक्कै लेख्नुपर्छ नि, छैन नि त। पोल्ट्री भनेको के हो कमन सेन्स त लगाउन सकिन्छ नि त, यदि नपढेको आएछ भने पनि कमन सेन्स लगाऊ। कुखुरालाई कसरी पाल्छन्, कुखुरालाई के खुवाउँछन्, एक्ज्याक्ट एन्सर नथाहा होला तर अलिअलि गफ हान्न सकिन्छ। डिजिजको केसमा त्यही हुन्छ, डिजिजको केसमा कस्तो खालको रोग लाग्छ, कसरी मान्छेलाई सर्छ, पब्लिक अवेरनेस कसरी जगाउने, कमन सेन्स लगायो भने पनि केही हदसम्म एन्सर मिल्न सक्छ। तर कमन सेन्स लगाऊ। अर्को हेर, अब हाम्रो बानी के छ भने क्वेसन आयो अलिअलि सुनेको त गफ हानिदिन्छ भने जे पायो त्यही, यति लामो लेखिरहेको छ, यति लामो लेखिरहेको छ, त्यो कामै छैन। रिलेटेड लेख, कन्साइज लेख, अझ तिमीलाई आउँछ भने त त्यस्तो नलेख। यदि आउँछ भने पनि के गर्ने, टक्क पोइन्ट वाइज लेख्ने, एउटा प्याराग्राफ फेरि अर्को पोइन्ट वाइज हाल्ने, 3-4 लाइन लेखेर। त्यस्तो भएपछि के हुन्छ, सरलाई टक्क टक्क पढ्न सजिलो हुन्छ कि। तिमीले जानेको कुरा छन् हाइलाइट गरिदियो, अझ एक्स्ट्रा कुरा छन् लास्टमा लेख्देऊ न, के फरक पर्छ, नोट लेखेर यहाँ थपिदियो यसरी केही छुट्यो भने। त्यस्तो हुँदाखेरि सरले पनि हेर्छन्, यो प्राणी चाहिँ एकदम जान्ने नै रहेछ है भन्ने चाहिँ हुन्छ कि। किनभने सरलाई पनि त कपी चेक गर्न चाहिँ मजा आउनुपर्छ कि होइन। सरले खोजेको र तिमीले दिन खोजेको कुरा ट्याक्क मिल्यो भने चाहिँ नम्बर आउने हो। तिमीले लेखेको एउटा छ, सरले त्यो एन्सर खोज्नु पऱ्यो भने सरलाई त दिक्क लगाइहाल्छ नि होइन। त्यही भएर चाहिँ अलिकति मजाले चाहिँ के गर्नु पऱ्यो, देखिने गरेर एन्सर लेख्नु पऱ्यो। अर्को छ not labelling diagram. Diagram बनायो होइन, तर लेबलिङै गरेको छैन, एउटा दुइटा गरेको छ, त्यस्तो भयो भने मार्क्स नआउन सक्छ। त्यही भएर प्रोपर तिमीले एक्सप्लेन जे जे गर्छौ है, तिमीले एक्सप्लेन जे जे गर्छौ त्यसको लेबलिङ चाहिँ चट्ट हुनु पऱ्यो। एबिसी लेखेपछि ए को पनि एक्सप्लेन हुनु पऱ्यो, बीको पनि हुनु पऱ्यो, सीको पनि हुनु पऱ्यो। तिम्रो डायग्राम अनुसार तिम्रो के हुनुपर्छ, एक्सप्लानेसन हुनुपर्छ, नत्र भने तिम्रो मिल्दैन भनेर बुझ्नु पऱ्यो कि। यति कुरा चाहिँ ध्यान दिऊ। अर्को skipping diagram when they are optional but scoring भनेको मतलब काहीँ काहीँ चाहिँ तिमीलाई बायोलोजीमा चाहिँ फिगर सोध्दैन क्या, फिगर बनाऊ भनेर भन्दैन, तर तिमीले बनाउनु पर्छ। के गर्नुपर्छ, बनाउनु पर्छ। किनभने केही कुरालाई एक्सप्लेन गर्दाखेरि फिगर बनाएपछि बनाउनु सजिलो हुन्छ भने फिगर बनाएर एक्सप्लेन गर्नुपर्छ। बायोलोजीमा फिगर नबनाउने भन्ने केसै हुँदैन, तिमीले जे कुरामा पनि फिगर बनाएर त्यसलाई एक्सप्लेन गर्न सिक्नुपर्छ, होइन भने त्यो खासै राम्रो मानिँदैन, त्यसमा ए प्लस आउने ए आउने चान्सेस कम हुन्छ। तर तिमीले हाई ग्रेड ल्याउने हो भने चाहिँ फिगर सोधे छैन भने पनि फिगर बनाउने, अब हुँदैन, अब फिगरै नभएको हाम्रोसँग च्याप्टर छैन, अब त्यही पोल्ट्री फार्मिङको आएछ भने मात्रै हो, तर त्यसमा पनि एरो डायग्रामहरू बनाएर यसरी एक्सप्लेन गर्न सकिन्छ होइन। सबमिट गर्दाखेरि, कपी सबमिट गर्दाखेरि चाहिँ एकचोटि एन्सर ठिक छ कि छैन, एमसिक्यूहरू ठिक छ कि छैन भनेर एकचोटि क्रस चेक गर। कहिलेकाहीँ चाहिँ ठिकै लेखे जस्तो लाग्छ तर रङ लेखिरहेको हुन्छ। डबल चेक गर्दाखेरि होइन, डबल चेक गर्नु पऱ्यो। डबल चेक गरेपछि बल्ल के हुन्छ त, राम्रो हुन्छ। स्पेलिङ मिस्टेकहरू हुन्छ त्यसलाई चाहिँ करेक्सन गर्ने, अनि चाहिँ फिगर बनाउँदा कतार कुतुर बनाएको छ त्यसलाई चाहिँ इरेज गरेर राम्रो बनाउने। अब अर्को छ फिगर ओभर राइटिङ गर्ने बानी छ कि हाम्रो, ओभर राइटिङ चाहिने भन्दा धेरै लेख्ने, फेरि मेट्ने, जसले गर्दा एकदम फोहोर हुन्छ, त्यो पढ्ने मान्छेलाई पनि दिक्क लाग्छ कि, त्यो कपी चेक गर्नेलाई पनि दिक्क लाग्छ, जसले गर्दाखेरि मार्क्स घट्ने सम्भावना हुन्छ। त्यसलाई पनि एकदम याद गरौँ, किनभने पोजिटिभ रूपमा तिमीले लेख्यौ भने कपी त्यो भाइब ट्रान्सफर हुन्छ कि, तिमीले जुन तरिकाले चाहिँ लेखिरहेछौ त्यो भाइब चाहिँ टिचरमा पनि के हुन्छ, ट्रान्सफर हुन्छ, जसले गर्दाखेरि चाहिँ अलिकति कमजोर, अलिकति एन्सर पुगेको छैन भने पनि यतिको राम्रो मान्छेलाई चाहिँ दिनुपर्छ है भन्ने मेन्टालिटी चाहिँ त्यो सरले सोच्न पर्दैन कि, मेन्टली नै त्यो अटोमेटिक आउँछ कि, त्यस्तो चाहिँ हुनु पऱ्यो है। अब सबैलाई बेस्ट अफ लक, इक्जाम राम्रोसँग देऊ। अब होइन कसैलाई चाहिँ गाह्रो छ, अब पास हुने कन्डिसनै छैन भने अब भगवान्को शरणमा जाने होला, सबैले ओम लेख्नुहोस् त्यस्तो अवस्था छ भने, होइन भने सबैलाई बेस्ट अफ लक, राम्रोसँग इक्जाम दिनुहोस्। Thank you.